नेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं सर्वतीर्थमयी शान्तं भुवैकुण्ठस्वरूपिणीं। नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे रुद्र ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहितायते। नेपाल आमाको जय होस्। नेपाल आमा भन्न सबै हाम्रा अनन्त युगसम्मका सन्ततिहरूले सधैँ पाइराखुन्। यो मैले किन उद्बोधन गर्दैछु भन्दा आज नेपाल आमा भन्ने शब्द नै कतैतिरबाट मेटाउने हुन् कि भन्ने अवस्था छ यहाँ र नेपाल आमा सङ्कटमा छिन्। त्यहाँभित्र अटाएका हामी सबै सङ्कटमा छौँ र समग्र नेपालीपन सङ्कटमा छ र नेपाली अस्तित्व सङ्कटमा छ। र यसको कारण के हो भन्ने कुरोहरू तपाईँ हामी मात्रै होइन, एउटा डाँडामा बस्ने भारी बोक्ने भरियाले अब बुझिसकेको छ, एउटा मन्दिरमा बसेर घन्टी बजाउने पुजारीले बुझिसकेको छ, एउटा टाउकामा टोकरी बोकेर आफ्नो दैनिकी चलाउनेले बुझिसकेको छ र गैँची बेल्चा चलाउनेले पनि बुझिसकेको छ यो देश किन सङ्कटमा छ, कसले लग्यो सङ्कटमा र के हो फ्याक्टर। यहाँ धेरै बोलेर मात्रै हाम्रो देश अधोगतिमा गयो र म पनि आज यहाँ धेरै बोलेर मात्रै व्याख्या उपव्याख्या गरेर कुनै अर्थ छैन जस्तो लाग्छ मलाई। म त्यस्तोमा पुगिसकेको छु, किनभने एउटा भनाइ छ, सुन्दैन यदि सुन्नेले बोल्नेले मात्र गर्नु के, नाङ्गाका देशमा धोबी गोही पाउला काम के। यो देश यस्तै भएको छ। यहाँ सबै कटाक्षमा र शब्दको वारमा यो देश अल्मल्लिरहेको छ। शब्दको भुमरी र कुहिरोमा देश अल्मल्लिरहेको छ। कटाक्ष र एक अर्काको खेदो गर्न र अनि त्यसपछि यो लिगलिगे दौड कुर्सीसम्मको लागि र आफ्नो भारदारको लागि मात्रै सीमित भएको छ। यसलाई हामीले हेरिराखेका छौँ, मुखदर्शक बनिराखेका छौँ र हामी सबैले यो भएन त्यो भएन ऊ भएन चाहिँ भन्छौँ, तर तिनका पछि लाग्न छोड्दैनौँ। यो प्रवृत्ति जबसम्म हाम्रो मानस पटलबाट निकाल्दैनौँ र हामी आफूलाई चेन्ज गर्नलाई र यहाँको वातावरणलाई चेन्ज गर्नलाई हामीले आफूलाई सचेत गर्दैनौँ, तबसम्म हुनेवाला केही पनि छैन। तबसम्म हुनेवाला केही पनि छैन। 2.75 करोड पपुलेसनलाई लिड गर्न नसक्ने नेतृत्वप्रति धिक्कार छ। दुईटा समृद्ध सम्भ्रान्त राज्यहरूको बिचमा दुईटा विकासमा संसारलाई आफ्नो मुठीमा कब्जा गर्दै गरेको दुईटा शक्तिशाली देशको बिचमा रहेको यति थोरै पपुलेसन एउटा सानो देश, यसको विकासको लागि होइन, यहाँभित्र लुछाचुँडीको लागि हामी आपसमा कटाक्ष गरिराखेका छौँ। लुट्नेले लुट्ने राखेको छ, लुटिराखेको छ, लुटाउनेले लुटाइराखेको छ, लुटिने लुटिराखेको छ र हेर्ने हामी ताली र डफली बजाइराखेका छौँ या कतैतिर गएर हामी मागल गाइराखेका छौँ कि यसले गरेन उसले गरेन। फेरि हामी भारदार उनकै हौँ, कार्यकर्ता उनकै हौँ, अनि नेतृत्व फर्दर के भनेर हामीले खोइ निकास दिन सकेको, हामीले खोइ त्यो साझा एजेन्डा राष्ट्रिय एजेन्डा बनाउन सकेको, नेपालीले खोइ अर्को वैकल्पिक धार तयार गर्न सकेको, हामीले चित्त बुझेन भनेर भनेका छौँ। हो बाबा, 34 वर्षदेखि यिनीहरूले देशलाई कहाँ पुर्याइसके, हिजोको देशको लेभल विश्व स्तरमा मानचित्रमा हाम्रो देशको स्तर कहाँ थियो, स्टेज कहाँ थियो र आज देश कहाँ पुगिसकेको छ, कुन हविगतमा हामी पुगिसक्यौँ। हामी छोरा नबेचिकन पेट पाल्न नसक्ने अवस्थामा पुगिसक्यौँ। हामी सन्तति नबेचिकन, राष्ट्रियता नबेचिकन, स्वाभिमान नबेचिकन बाँचेकै छैनौँ, मेरो राष्ट्र बाँचेकै छैन। अनि त्यो राष्ट्रियता, स्वाभिमान सम्पूर्ण चिजलाई लगेर धरौटी राख्नेहरूको हालीमुहाली उनको हातमा सुम्पिने पनि हामी नै हौँ। हामी नै हौँ त्यो निर्लज्ज नागरिक। मैले भन्नुपर्छ आज हामी निर्लज्ज भएका छौँ, हामी निरीह भएका छौँ र हामीले अर्को बोलिराखेका छौँ, चिच्याइराखेका छौँ, धारी हात लगाइराखेका छौँ, फलानालाई ढिकानालाई भनेर कटाक्षका शब्दका कटाक्षमा सीमित भएका छौँ। एउटा प्लान दिन सकेका छौँ, एउटा भूमिका निर्वाह गर्न सकेका छौँ, राष्ट्रको एउटा साझा एजेन्डा बनाउन सकेका छौँ। कुर्सीमा कोही पनि आओस् तर एउटा सबै देशको राष्ट्रिय एजेन्डा हुन्छ। अनि त्यसमा आफ्नो एउटा कूटनीतिक मर्यादा हुन्छ। कूटनीतिमा फेलियर छ, राजनीतिमा फेलियर छ, अर्थनीतिमा फेलियर छ, शिक्षा नीतिमा फेलियर छ, सम्पूर्ण चिजमा फेल भइराखेको छ, देश अधोगतिमा लागेको छ। अलिकता सचेत नागरिकहरूलाई बेचेर रिमिट्यान्समा अर्थतन्त्र निर्धारण गरिराखेको छ, छोरा बेचिराखेको छ, बाबुआमा बाटो अन्तिममा मलामीको लागि पनि अब भाडाका मलामी हामीले समस्तीपुरबाट हायर गर्नुपर्ने भइसकेको छ यो देशमा। तर पनि हामी त्यसलाई गौरव ठान्न लागिसकेका छौँ। तर एउटा सोल्युसन समस्या हामी प्रत्येक नेपालीसँग 10वटा समस्या छ, तर एउटा सोल्युसन छैन। हामीसँग सोल्युसन छैन भन्नुपर्छ। म पनि त्यही भित्रमा छु, एकजना व्यक्ति हुँ। अनि यहाँ फलाके र गाली गरेर हामी त्यसमै मग्न छौँ, एउटाले अर्कोलाई कटाक्ष गरिराखेका छौँ, शब्दको एकदम धेरै चाहिँ ऊ प्रहार गरिराखेका छौँ। त्यसमै सीमित भएको छ राजनीति, त्यसमै सीमित भएको छ नागरिक, त्यसमै सीमित भएका छौँ हामी सबै। अब त्यसरी बन्दैन देश, अब त्यसरी देश बन्दैन। वास्तवमा म एउटा धर्मशास्त्रको विद्यार्थी पनि भएको नाताले यहाँहरूसँग, प्रेस जगतसँग म एकदम हार्दिकताका साथ अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले जसरी राजनीतिको मुद्दा उठाउनुहुन्छ, जसरी अन्य मुद्दा पार्टीका मुद्दाहरू उठाउनुहुन्छ, एकपटक अब यो देश बनाउने हो, यो देशलाई ट्र्याकमा ल्याउने हो, यो देशलाई सुसंस्कृत बनाउने हो, यो देशलाई सभ्य बनाउने हो। र त्यो नेपालीको अस्तित्वमा हिजो नेपाल कहाँसम्म थियो? कश्मीरसम्म थियो नेपाल, त्यहाँसम्म गोर्खा राज्य थियो। अनि त्यो भूभाग त आज छोटो र सानो भइसक्यो अथवा सीमा बदलियो होला, नेपालीपन र नेपालीको पहिचान बदलिन हुँदैन र त्यो पनि अब बदलिने सङ्केतमा पुगिसकेको छ। त्यसको निमित्त हामीले के गर्ने भन्दा हरेक देशको आफ्नो धर्म हुन्छ, आफ्नो मर्म हुन्छ, आफ्नो पहिचान हुन्छ, आफ्नो संस्कृति हुन्छ। जुन देशले कल्चरल हेरिटेजलाई बेचेको छ, धरौटी राखेको छ, आफ्नो सभ्यता संस्कार र संस्कृतिलाई बेचेर पेट पालेको छ जुन देशको राजनीतिले, त्यो देशको अधोगति भएको विश्वको इतिहास छ। र कुनै पनि गाडी बाहिरबाट जति सजाएर राख्नुहोस्, भित्र इन्जिन छैन भने त्यो इन्जिन दौडिँदैन, केवल सोको लागि मात्रै हुन्छ, सोकेसभित्र राख्ने एउटा चाहिँ डमी मात्रै हुन्छ। हाम्रो देश डमी बनाएका छन् र गोर्खालीका नाम बेचे, नेपाली कङ्ग्रेसका पूर्वजहरूका नाम बेचे, एमालेका केहीका नाम बेचे, तर अन्तिममा गएर त्यो सबैको प्रपञ्च चारवटा खम्बा हुन्छ चार दिशामा, त्यो सबै बेचिसके, खम्बा कमजोर भयो। चारवटा पिल्लरहरू भनेको पहिला शिक्षा नीति हो, शिक्षा नीति कमजोर बनायो। आज त्रिभुवन अथवा त्रिभुवन युनिभर्सिटी भनेको संसारमा एकपटक चर्चा कमाएको युनिभर्सिटी आज कार्यकर्ता भर्ती केन्द्र बनेको छ र न त्यसलाई शिक्षासँग सम्बन्ध छ, न अघिल्लो भावी पुस्ताको भविष्यसँग मतलब छ। त्यो एउटा राजनीतिको भर्ती केन्द्र बनेको छ। एउटा वाल्मीकि संस्कृत विद्या युनिभर्सिटी छ, विश्वविद्यालय छ, त्यो कार्यकर्ता त्यहाँ विद्यार्थीभन्दा धेरै प्रोफेसरहरू जम्मा भएका छन् र तलब खाएका छन् देशको ढुकुटीबाट। अनि आज एउटा महेन्द्र संस्कृत विश्वविद्यालय दाङमा छ, त्यो राजनीतिको प्रयोजनको लागि तुरुपको रूपमा प्रयोग भइराखेको छ। अनि यस्तो किसिमको देशका अङ्गहरू सबै प्यारालाइज भइसकेका छन्, देशका निकायहरू प्यारालाइज भइसकेका छन्, देशको सिङ्गो देश क्यान्सरग्रस्त भइसकेको छ। हामी मेरो औँलो कुहिएको छैन अझ पनि भनेर अझै हामी एकदम छाती चौडा गर्छौँ, गलत छ। देश प्यारालाइज भइसकेको छ, देशलाई क्यान्सर लागिसकेको छ, कुनै अङ्ग प्रत्यङ्ग अब हाम्रो चोखो छैन। अब हामीले त्यसलाई के गर्नुपर्ने छ, त्यो प्यारालाइज भएको शरीर, क्यान्सर लागेको शरीरलाई जसरी कुनै डिभाइसलाई हामीले रिफर्मेसन गर्छौँ, त्यसै गरी सम्पूर्ण कुरो चेन्ज गर्नको लागि एउटा नयाँ सिस्टम, सम्पूर्ण सिस्टमहरू फेलियर भइसकेका छन् देशमा। अनि जब धर्म जहिले जहिले धर्म संस्कार र संस्कृतिमाथि मैले चारवटा पिल्लर भनेको थिएँ, यिनै हो। अर्थतन्त्र कमजोर, शिक्षातन्त्र कमजोर, राजनीति कमजोर र यहाँ तपाईँको विदेश नीति कमजोर। यी चारवटा चिज कमजोर हुने बित्तिकै वैदेशिक नीति, हाम्रो कूटनीति कमजोर हुने बित्तिकै विदेशले हामीलाई किन यो देशलाई ल्याबोरेटरी बनाइराखेको छ, आफ्नो प्र्याक्टिसको थलो बनाइराखेको छ, आफ्नो अनुकूलको चाहिँ ऊहरू लादिराखेको छ। यहाँ गहनीय विषय छ, किनभने हाम्रो कुनै आफ्नो राष्ट्रिय एजेन्डामा अथवा एकीकृत भएको साझा एजेन्डा नै हाम्रो कूटनीतिमा समावेश हुन सकेको छैन। आफ्नो अनुकूलित यहाँ पार्टीको अनुकूलको परराष्ट्र नीति बन्दछ, पार्टीको अनुकूलको अर्थनीति बन्दछ, पार्टीको अनुकूलको जो सत्तामा पुग्छ त्यसको अनुकूलको शिक्षा नीति बनेको छ, अनि राष्ट्रको लागि केही पनि छैन, त्यो पार्टीको लागि सीमित भएको छ। अनि त्यो पार्टी यति अस्थिर छ 45 सालदेखि 2045 सालदेखि अहिलेसम्म हेर्नुहोस्, तपाईँहरूले कसैले 5 वर्ष पुरा गरेको प्रधानमन्त्री छ भने यो देशमा भन्नुहोस्, मैले जानेको रहन्छु भनेर म क्षमा माग्नेछु सबैसँग। 2045 सालदेखि आजसम्म 5 वर्ष पुरा गरेको प्रधानमन्त्री छैन। अघि नै पूर्ववक्ता साथीले भनिसक्नुभयो कि 11 वर्षमा हाम्रो 11वटा 12वटा सरकार चेन्ज भइसकेछ। हाम्रा छिमेकीहरू जहाँबाट हामी केही सिक्न पर्ने हो, सी जिनपिङ आज 20औं वर्षमा राज्य सञ्चालन गरिराखेका छन्। संसारको सबैभन्दा धेरै पपुलेसन भएको देश एउटा नागरिकले ह्यान्डल गरिराखेको छ त मजाले। त्यहाँ ल एन्ड अर्डर स्ट्रङ छ, अर्थनीति कहाँ पुगिसकेको छ, विश्वलाई कब्जा गर्दैछ, औद्योगिक क्षेत्रमा पुगिराखेको छ, हरेक क्षेत्रमा आज उसलाई कसैले च्यालेन्ज गर्न सकिराखेको छैन। विश्व एकातिर र चाइना एकातिर हुँदाखेरि पनि कसैले सकिराखेको छैन। भारत आज दोस्रो उदयमान शक्तिको रूपमा विश्वमा चाहिँ स्थापित हुँदैछ। अमेरिकाहरू पश्चिमाहरू after mounting is dismounting is definite भनेर भन्छ सिद्धान्तले। सगरमाथा पुगिसकेपछि ओर्लनै पर्छ, त्यहाँ घर बनाएर कोही पनि बस्दैन। एउटा शिखर उनीहरूले हासिल गरे, अब डिसमाउन्टिङ सुरु भयो, उनीहरूको पतन सुरु भयो। अब उदयमान राष्ट्रहरू हाम्रा छिमेकीहरू दुईटा छन्, उदय विश्वलाई लिड गर्ने होला 1 र 2 मा होडमा छन्। तिनका बिचमा आज मोदीले 15औं वर्षको यात्रा तय गरेका छन् पछिल्लो उनले। तर हाम्रो नेताहरू 3 महिनाको लागि सरकारको सुनिश्चितता गर्न सक्दैनन्। अझै यिनीहरू नेता बनिराखेका छन्, यिनलाई लाज लाग्दैन। अझ रहर पुगेको छैन देशमा नेतृत्व गर्नलाई, पुनः प्रधानमन्त्री बन्ने रहर र ख्वाहिस यिनीहरूको पुरा भएको छैन। कुर्सीमा टाँसिँदा टाँसिँदै एक त्यही कुर्सीमा मर्न चाहन्छन् तर छोड्न चाहँदैनन्। त्यो कुर्सीमा के राखेको छ भन्दा तपाईँ हाम्रो रगत राखेको छ, नेपाली नागरिकको रगत राखेको छ। तर त्यो रगत उडुसले झैँ जुगाले झैँ चुसेर अनि आफूलाई मस्त राखेका छन्। हामी ताली पड्काइराखेका छौँ, विकल्प खोज्दैनौँ र हामीले हाम्रो मानसिकताले विकल्प खोजेकै छैन। होइन, यहाँ के ठुलो जनसङ्ख्या भएर हाम्रै छिमेकी राज्य भारतको हेरौँ, उत्तर प्रदेशमा 27 करोड पपुलेसन छन्। अनि हाम्रो नजिकको छिमेकी बिहारलाई हेरौँ, 22 करोड पपुलेसनलाई एउटा मुख्यमन्त्रीले लिड गरिराखेको छ। 2.75 करोडमा आधा नागरिक यिनले बेचेर खाइसकेका छन्। अनि त्यति आधा नागरिकलाई नेतृत्व दिनको लागि यिनलाई 7वटा प्रदेशले पुगेको छैन। प्रचण्डजी भन्दै हुनुहुन्छ हाम्रो धारणा र सिद्धान्त त 14 प्रदेशको हो, बनाउन दिएन भनेर भन्दैछन्। प्रदेश के को लागि? प्रदेश के को लागि? राज्य संयन्त्र के को लागि? राज्यले थेक्न नसक्ने निकाय र इकाइहरू के को लागि? 2 करोडमा 2.75 करोडको आधा पपुलेसनलाई बुढा बुढा र बालकहरूलाई लिड गर्न, नेतृत्व गर्नको लागि हो। 14-15 प्रदेश बनाऊ, 50 टुक्रा। जुन देशले साम्प्रदायिकतामाथि चाहिँ राजनीति गर्दछ, जुन देशले जातिमाथि अनपार्लियामेन्टल इस्यु भनेर भनिन्छ, अनपार्लियामेन्टल सब्जेक्टहरू हुन्छन्, असंवैधानिक विषयहरू हुन्छन्, धर्म आफ्नो मेकानिजममा काम गरिरहेको छ, यसलाई छुन हुँदैन, यो अनपार्लियामेन्टल इस्यु हो। यसलाई मोनिटरिङ गर्ने निकाय हुनुपर्छ, तर सबैको आस्थाले समान स्थान पाउनुपर्छ, स्पेस पाउनुपर्छ, त्यसमा पोलिटिक्सले हस्तक्षेप गर्नु हुँदैन। त्यो दुर्भाग्यवश हाम्रो देशमा भएको छ। जातीय संस्कारहरू हाम्रो जस्तो सुन्दर एउटै जाति भएका, एउटै संस्कार भएका देशहरू धेरै छन्, ती फेलियरको अवस्थामा त्यहाँ गृहयुद्ध छ। तर हाम्रो 125-26 अस्तित्वमा आएका जातिहरू यति सानो पपुलेसनको बिचमा, यति थोरै नागरिकको बिचमा यति धेरै सभ्यता, संस्कार र कल्चर लिएर हामी यस्तो चिजले धनी छौँ। हामीसँग के छैन? जल छ, जमिन छ, जङ्गल छ, हामीसँग पहाड छ, हिमाल छ, तराई छ, हामीसँग संस्कार छ, संस्कृति छ, र हामीसँग आफ्नो मौलिकता छ, हामीसँग आफ्नो पहिचान छ, आइडेन्टिटी छ। 225 वर्ष पहिला आविष्कार भएको अमेरिका संसारको महाशक्ति राष्ट्र बन्दछ, जुन महाभारत काल पनि होइन, वैदिक ऋग्वेदको कालदेखि नेपाल भन्ने शब्द हाम्रो शास्त्रमा जहाँनिर उल्लेख छ, जहाँनिर शास्त्रले, हाम्रा धर्मशास्त्रले उल्लेख गरेको छ, वर्णन गरेको छ, त्यो संस्कार र संस्कृति रिसर्चरहरू र ऋषिमुनिहरूले सम्पादन गरेका दर्शन र सिद्धान्तहरूको धनी भएको देश हाम्रो। अनि आज हामी गरिब हुँदैछौँ, किनभने हामीले सभ्यतालाई बेच्यौँ, संस्कारलाई बेच्यौँ, पहिचानलाई बेच्यौँ, राष्ट्रियतालाई बेच्यौँ। नेसनल इन्टेग्रिटी भन्ने चिज कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आयो। अनि राष्ट्रिय साझा एजेन्डा बनाउन सकेनौँ आजसम्म, राजनीतिले सकेन, पोलिटिक्सले सकेन र यो देशको संस्कार र सिस्टमले सकेन। कहाँ गयौँ हामी? कसैलाई कसैमाथि हामीले औँलो उठाएका छैनौँ। तिम्रो संस्कार तिमी गरिखाऊ, तिम्रो संस्कारमा तिमी बस, तिम्रो धर्ममा तिमी बस, तिम्रो राष्ट्रियताको तिमीले पालना गर भनेर हामीले भनेका छौँ। हामी कुनै देशमा हस्तक्षेप गर्न गएका छैनौँ, तर हामी निरन्तर रूपमा हाम्रो देशमाथिको हस्तक्षेपलाई स्वीकारिराखेका छौँ। यहाँनिर राजनीतिको स्वार्थको रोटी सेक्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय हस्तक्षेपलाई स्वीकारेर बस्ने नेतृत्व के हो? अर्को कुरो, स्वाभिमानमा यहाँ कसैको उत्तर पक्ष छ, कसैको दक्षिण पक्ष छ, कसैले त्यहाँबाट ल्याएर खाएका छन् डगार्न पर्यो, कसैले त्यताबाट ल्याएर खाएका छन्। राष्ट्रको लागि कसले राजनीति गरेको छ? गरेका छैनन्। यो तितो लाग्न सक्छ, अप्रिय लाग्न सक्छ, तर यथार्थ सत्य हो। पहिला यो देशको लागि, यो माटोको लागि, यो नेपाल आमाको लागि र नेपाली समग्र रूपमा विशुद्ध रूपमा नेपालीको लागि राजनीति गर्ने एउटा त्यस्तो सिस्टम र प्रणाली चाहिएको छ। अब यहाँ यो पनि वास्तवमा भन्यो भने राजनीति, म राजनीति चाहिँ व्यक्तित्व होइन तर चिन्तक हुँ। म राष्ट्रको एउटा सचेत नागरिकको हैसियतले बोल्नुपर्छ। मैले राजनीतिको विषयमाहरूमा प्रवेश नगरौँ भन्दा पनि सन्दर्भ त्यस्तै आइदिन्छ र मनमा उटुस उकुस मुकुस भएका चिजहरूलाई व्यक्त गर्न मन लाग्छ। देशमा करिब 1 लाख सेना पालेको छ हाम्रो देशले। सेना भारतसँग लड्नको लागि पनि होइन, चाइनासँग लड्नको लागि पनि होइन। र सेनाको प्राइमरी ड्युटी भनेको to protect the save the nation from external aggression भन्छ। बाह्य आक्रमणबाट राष्ट्र र राष्ट्रियतालाई जोगाउनको लागि सेना हो। त्योभन्दा युद्धकालभन्दा पछि युद्धकालको अवस्थामा सीमाको सुरक्षा गर्ने हो भने युद्धकाल पश्चात सेनाको दायित्व र जिम्मेवारी राष्ट्र निर्माणको हुनुपर्छ। 1 लाख नागरिकलाई अथवा 1 लाख सेनालाई हामी पालेर बसेका छौँ। सेनालाई कहाँनिर लगेर आफ्नो अनुकूलित बनाएर आफ्नो आफ्नो अनुकूलको यहाँ एउटाको सरकार आउँछ, त्यसको अनुकूल परिचालन गर्छ सेनालाई, सेनाको शक्तिलाई परिभाषित गर्छ। अर्को पार्टी आउँछ, त्यसले सेनालाई आफ्नै परिभाषामा चाहिँ उ गर्छ, प्रयोग गर्छ। उसले आफ्नो स्वार्थको लागि अर्को आउँछ, तेस्रोले यसो गर्छ र सेना पनि बिचमा कन्फ्युज छ। र सेनालाई कुनै पनि कानुनले कतै केही नगर्ने हुँदैन। सेना सरकारको मातहतमा हुन्छ र सेना निकायको मातहतमा हुन्छ। सेना मेरुदण्ड हुन्छ। हरेक देशको मेरुदण्ड भनेको शक्तिको एउटा आँकडा लगाउने ठाउँ हुन्छ, राष्ट्रियताको मूल्याङ्कन गर्ने ठाउँ हुन्छ। र हाम्रो सेना व्यापारमा केन्द्रित छ, चापलुसीमा केन्द्रित छ। त्यहाँबाट सेनाले पनि अलिकता राष्ट्रियताप्रतिको शुद्धिकरण ल्याउनु पर्छ। र यति धेरै कसैको होइन, नेपालको सिङ्गो नेपालको सेना हुनुपर्छ, नेपाली सेना। यहाँ माओवादीको सेना होइन, गयो समय। यहाँ कङ्ग्रेसको सेना होइन, गयो समय। एमालेको सेना होइन, अब नेपाली सेना, नेपाली सेना नेपालको राष्ट्रिय सेना भनेर सेनाले काम गर्यो भने यो देश यति सानो छ, विकास हुनको लागि राष्ट्रको लागि समर्पण होस्, त्यो सशक्त जनशक्ति छ सेनासँग, सशक्त सिप छ, जाँगर छ, क्षमता छ। राष्ट्र अन्तर्राष्ट्र हाम्रो सेनाले बुझेको छ, देखेको छ। त्यो सेनाले आफ्नो प्लान बनाएर राष्ट्र निर्माणमा मात्रै 1 लाख जनशक्तिमा हामीले सलाम र सल्युटको लागि, स्वागतको लागि 10,000 सेना छुट्याएर अरू राष्ट्र निर्माणमा प्रयोग गर्ने हो भने त्यो सेनाले हाम्रो अहिले विकासको बजेटहरू हेऱ्यो भने लाज मर्नु लज्जास्पद स्थितिमा छ। 16% 18% भन्दा विकास बजेट म्याक्सिमम् 30% 40% विकास बजेट छुट्याउँछ, गर्न सकेको छैन। यदि त्यो सेनालाई लिएर प्रोजेक्ट र प्लानहरूमा चाहिँ सेनालाई इन्क्लुड गरेर काम गर्ने, ठेक्का दिने होइन, सेनालाई ठेक्का दिने होइन, मातहतमा राखेर काम गर्ने हो भने त्यहाँभित्रको सिप र जाँगरलाई राष्ट्र निर्माणको लागि प्रयोग गर्ने हो भने, किनभने सिभिल सेक्टरमा रहेका जति युवाहरू छन् ती त विदेशमा छन्। अनि अब सरकारले हामीले विदेशमा धन कमाउनु गयो मेरो छोरो भनेका छौँ, तर 40 लाख 50 लाख बाउको सम्पत्ति धितो राखेर गएको छ मेरो छोरो। अनि उसले आफूलाई दास बनाउँछ, 50 लाख रुपियाँ बाउको त्यसको सौ ब्याज फिर्ता नगरिन्जेलसम्म कसरी फर्किने भनेर। अनि त्यसले जिन्दगीभरि विदेशमै बस्छ र बाउलाई यहाँ त्यो ब्याज तिर्नलाई पैसा पठाउँदा पठाउँदा सम्पत्ति 20 वर्ष लाग्छ उसलाई। छोरा दास बनाउने यस्तो सिस्टम बनाएका छौँ। पैसा लिएर, सम्पत्ति लिएर, यो देशको सम्पत्ति लिएर हाम्रा छोराले विदेशीलाई धनी बनाइराखेको छ, विदेशी अर्थतन्त्रमा टेवा पुर्याइराखेको छ र हामीले पुर्याएका छौँ। हिजोको समयमा बडा दुःखको साथ भन्नुपर्छ, ब्रिटिस लाहुरेहरू नेपालमा जति थिए, ब्रिटिस आर्मीका रिटायर्डहरू जति थिए, तिनीहरूको महिनामा पेन्सन 7.5 अरब रुपियाँ देशमा आउँथ्यो। 7.5 अरब रुपियाँ देशमा भित्रिन्थ्यो भने त्यो पैसालाई देशले, राष्ट्रले कन्ट्रोल गर्न सकेन, यहाँ नेपालको बनाउन सकेन र बेलायतले बाटो भयो। त्यो पैसालाई फर्काउनको लागि नेपाली लाहुरेहरू हत्तर पत्तर बेलायतको हामी त नागरिक बन्न पायौँ भनेर यहाँबाट भएको, यहाँ घरको बिल्डिङको बङ्गलाको मालिक थिए, वहाँ गएर एउटा कोठामा सीमित भएका छन्, फ्ल्याटमा सीमित भएका छन् र आजीवन दासत्व स्वीकारिराखेका छन् उनीहरूले। त्यसलाई रोक्न सकेन, नीति बनाउन सकेन यो देशले। अनि भारतबाट सैन्य क्षेत्रमा 66,000 गोर्खाली सेना, अहिले त 42,000मा आइपुग्यो। 66,000 गोर्खाली सेनाले आफ्नो 66,000को परिवार पालिराखेको थियो र नेपालमा करिब 4.5 लाखदेखि 5 लाख भूभू सैनिकहरू हुन्थे, तिनको घरमा पेन्सन आउँथ्यो। त्यो नेपालको एउटा अर्थतन्त्रको मूल एउटा मापदण्ड थियो त्यो, अनि एउटा स्रोत थियो। त्यसलाई पनि अहिले आएर भारतले अग्निवीरको सुरु गर्यो, हामी अग्निवीरमा समावेश हुन्नौँ भनेर कमसेकम त्यतिले रोजगार त पाउँथे। गोर्खा भर्तीलाई बन्द गरेको छ, आफू पनि केही दिन नसक्ने र जुन विदेशबाट आउने स्रोत छ त्यसलाई पनि रोक्ने। अनि त्यसपछि गएर बेलायतबाट आउने भुपुहरूको सम्पूर्ण चिज आज बेलायतले लिइराखेको छ। इन्डियन गोर्खाहरूको जुन छ, गोर्खा सैनिकहरू र भुपुहरूको जुन आउने स्रोत थियो त्यो स्रोतलाई बन्द गरेको छ र विकल्प तयार गरेको छैन। अब त्यहाँ भर्ती हुने ती 42,000मा ऊ भएका तिनलाई कमसेकम ती युवाहरूले त रोजगार पाएको थियो नि। तिनलाई त्यो देशसँग जसले हाम्रो नेपाली सेनालाई युज गरेको छ त्योसँग कन्डिसन त आफ्नो राख्न सक्थ्यो नि, नेसनल राष्ट्रिय कन्डिसन, नेसनल इन्ट्रेस्ट राख्न सक्थ्यो त्यहाँनिर। त्यो गरेको छैन र त्यो जुन भारतीय गोर्खा भर्ती बन्द गरेको छ त्यो पेन्सन अब केही वर्षमा बन्द हुन्छ। अनि त्यसपछि ती स्रोतहरू बिस्तारै बन्द हुँदै हुँदै गएपछि कर र अनि रिमिटेन्समा मात्रै आधारित अर्थतन्त्र छ। उद्योग धन्दा समाप्त भइसक्यो, स्वामित्व समाप्त भइसक्यो। अनि यहाँनिर उद्योगपतिहरू विदेशीहरूले यहाँ कब्जा जमाएका छन् र तिनीहरूमाथि अङ्कुश छैन। उसले आर्जन गरेको धन कति लैजान पाउने, कसरी लैजान पाउने, के गर्ने? तपाईँले 1 लाख रुपियाँ जम्मा गर्न जानुहोस्, स्रोत खोल्नुपर्छ। तपाईँले आफ्नो तलबको उ गर्नुभयो भने तलब 32,000 रुपियाँ लिन्छस्, 1 लाख रुपियाँ कहाँबाट आयो भनेर त्यो बैङ्कले खोज्छ। आज गएर जुन बैङ्कले अरबौँ होइन खरबौँ खरब अनियमितता भएर रातारात ट्रान्जेक्सन हुन्छ, त्यो बैङ्कको निकायले के हेरेको छ? फल्नाले खायो, ढिक्नाले खायो, सहकारीले खायो, त्यसको मोनिटरिङ निकाय के गरेर बसेको छ? तमासा हेरेर यी राजनीतिका तालिम प्राप्त डकैतहरूले डकैती गरेको हेरेर बस्ने निकाय कहाँको रहेछ? तालिम प्राप्त डकैतहरूले डकैती गरेको हेरेर बस्ने त नियन्त्रण गर्ने निकाय रहेछ। यसमा खोइ शुद्धिकरण, खोइ करेक्सन, खोइ त्यो निकायहरूमाथि कारबाही, हामीले आवाज उठाएको खोइ छँदै छैन। सबै प्यारालाइज भइसकेको छ। हाम्रो बुद्धि र मस्तिष्क पनि आज एक अर्काको कमी खोज्न र गाली गर्नलाई सीमित भएको छ। मैले यो देखेको छु। अनि हाम्रो सबभन्दा ठुलो कुरो मैले अघि नै भनिसकेँ, फेरि दोहोऱ्याउँछु। योगी नरहरिनाथजीले भन्नुहुन्थ्यो, जब मैले तिम्रो आमालाई नराम्रो भनेको छैन र मैले सम्मान गर्छु भने तिमी मेरी आमाप्रति किन आँखा गाड्छौ? तिम्रो आँखा फोर्दिन सक्ने क्षमता मैले मेरो सन्ततिलाई चाहिँ प्रशिक्षित गर्नुपर्छ भनेर नेपालले जबसम्म सोच्दैन तबसम्म मेरी आमा लुटिराख्छिन्, लुटाइराख्छिन् भनेर उहाँले भन्नुभएको थियो। त्यो 2028 सालमा जब नयाँ शिक्षा नीति आएको थियो, 2036 सालमा 42 सालमा उहाँले पटक पटक यो चिजहरू राख्नुभएको थियो। हाम्रो देशलाई काम लाग्ने शिक्षा नीति नै छैन यहाँ।
नागरिक बेच्ने शिक्षा नीति बनाएको छ अनि त्यसलाई स्वीकारेर यहाँ राजनीति गरेर बसेका छौँ र देश समृद्ध भएन भनेर बसेका छौँ। राजनीतिक दलहरूलाई गाली गरेका छौँ, भोट हाल्न त्यसैलाई जान्छौँ। 36 वर्षदेखि कसलाई भोट हाल्यौँ? अहिलेको यो जुन चुनाव छ यसले पनि परिणाम के देखाएको छ? 1 2 3 भन्दा अर्को केही पनि छैन भनेर देखाइराखेको छ। अनि हामी त्यसैमा छौँ। सबभन्दा यो कसरी भयो भन्दा हामी नैतिकताबाट पतन भयौँ, हामी संस्कारबाट पतन भयौँ, हामी धर्मबाट पतन भयौँ, हामी पहिचान र नेपालीपन अनि राष्ट्रप्रतिको उत्तरदायी सरकार बनेन, राजनीति बनेन र जवाफदेही सरकार बनेन र जिम्मेवार नागरिक बनेन। राज्यप्रति जिम्मेवार नागरिक पनि उत्तिकै हुनुपर्छ। जवाफदेही त सरकारमा भएन, नागरिक उत्तरदायी भएन राज्यप्रति। त्यसैले गर्दा आज यो देश यो अवस्थाबाट गुज्रिराखेको छ। अब मेरो विनम्र अनुरोध पत्रकार मित्रहरू, तपाईँहरूले सबै धेरै विषयमा लेखाइसक्नुभयो, लेखिसक्नुभयो, भुटानीको बारेमा लेख्नुभयो, सहकारीको बारेमा लेख्नुभयो, सुनकाण्डमा लेख्नुभयो, धेरै लेख्नुभयो, पार्टीको निर्वाचनको बारेमा लेख्नुभयो, फलानु प्रधान न्यायाधीश भयो, प्रधानमन्त्री भयो, राष्ट्रपति भयो लेख्नुभयो। अब धर्म संस्कार र संस्कृतिको राष्ट्र राष्ट्रियताको बारेमा अलिकता कलम चलाउनुहोस्। त्यो स्थापित भयो भने अनि त्यसले हा पाप लाग्छ हुँदैन, हा पाप लाग्छ यो ऊ गर्न हुँदैन, राजस्व देवस्व शिवस्व र ब्रह्मस्व अग्निभन्दा पनि दहनकारी हुन्छ भनेर शास्त्रले भनेको छ। यदि त्यो शास्त्रप्रति हामीले चाहिँ उ गर्न सकेको भए 4,32,900 ग्रन्थका धनी हामी एउटा त्रिपिटकमा आधारित धर्महरू कहाँ पुगिसक्यो, अनि एउटा बाइबलमा आधारित धर्महरूले संसारमा यत्रो उ गरिसक्यो, एउटा चाहिँ कुरान शरीफमा आधारित धर्मले चाहिँ संसारको 1 2 3 को धर्मको अवस्थामा भइसक्यो भन्दा सम्पूर्ण ब्रह्माण्ड र सृष्टिको बारेमा लेखेको र 4,32,000 ग्रन्थका धनीहरू हामी आज आफ्नै धर्मको मर्म के हो भनेर हामीलाई थाहा छैन। हाम्रो धर्मशास्त्रले दिएका विज्ञानहरू के के हुन् र त्यहाँभित्रका ज्ञान र विज्ञान एउटा सिक्काका दुईटा पाटा हुन्। ज्ञानपछि मात्रै विज्ञान हुन्छ, चेतना भएन भने विज्ञानले काम गर्दैन, विज्ञान लङ्गडो हुन्छ। ज्ञान पहिला चाहिन्छ, त्यसैले गर्दा ज्ञान पछिको विज्ञान अर्को पाटो हो। ज्ञानले नै विज्ञानको प्रादुर्भाव गर्छ। त्यसैले गर्दा पहिला ज्ञान चाहिन्छ र धर्मको मर्म बुझेन भने नागरिक अनागरिक हुन्छ, राष्ट्रप्रति अन्याय हुन्छ। यस्तै किसिमका धुन्धुकारीहरू जन्मिँदै गर्छन् र देशमाथि तहस नहस बनाउँदै गर्छन्। अब हामी सचेत हुनुपर्छ। यस बारेमा पनि अलिकति स्पेस तपाईँहरूले आफ्नो मिडियाबाट, आफ्नो कलमबाट दिनुभयो भने निश्चित रूपमा नेपालले आफ्नो गुमेको अस्तित्व, गुमेको धर्म, संस्कार र संस्कृतिलाई पुनर्जागरण र पुनः स्पेस दिन सक्यो भने निश्चित रूपमा हामी त्यो स्वाभिमानी नेपाली र गोर्खाली भएर बाँच्नेछौँ। फेरि हामीमा असम्भव केही पनि छैन, सम्भावनै सम्भावना छ यो देशमा। यति थोरै नागरिकको लागि हामी जे पनि गर्न सक्छौँ, मात्रै हाम्रो विचार, चिन्तन र राष्ट्रप्रतिको हामी उत्तरदायी भएनौँ जस्तो लाग्छ मलाई। त्यसप्रति अब हरेक नागरिक राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ, संवेदनशील हुनुपर्छ र संस्कार, संस्कृति र परम्पराप्रति उत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने लाग्दछ। यति भन्दै आफ्ना शब्दहरूलाई यहीँ विराम दिँदै तपाईँहरूको बिचबाट ओझेल हुन चाहन्छु। आजको लागि जुन अवसर प्रदान गर्नुभयो यहाँहरू सबैमा आभार व्यक्त गर्दछु।